छ भन्ने हामीले सुनेका छौँ। ती लैङ्गिक अधिकार पाउँछन्, आर्थिक अधिकार पाउँछन्, सांस्कृतिक गर्नुहुन्न, त्यस्तो देशघात काम गर्नुहुन्न। निर्देशन अनुसार भएको भारतीय न्युको राजनैतिक दल होइन, नेपाली जनताको हित चाहने दल हो।
काङ्ग्रेसका तर्फबाट, काङ्ग्रेस यहाँको भारतीय काङ्ग्रेसको तर्फबाट सोनिया गान्धी।
ढुङ्गा त गरेका छैनौँ नि त हामीले, शान्तिपूर्ण विरोध पनि गर्न नपाउने भन्ने छ र? कुरा गरिसक्यो, कुरा गरेर सहमति लिएर आएको छ।
विरोध पनि तपाईँ अनुशासन हुन्छ र?
कालो नपाइने सेतो पाइने हो। विरोध गरेर
हजुरले विरोध
होइन,
जुनसुकै पर्चा पम्पलेट
भए
साइडमै बस्नुहोस् क्या, त्यही राम्रो। यो चाहिँ हजुर गर्नुहोस्, तर
तरिका मिलेन तपाईँले बुझ्नु भएको छ? तपाईँलाई थाहा छ विषय?
शान्तिपूर्ण गरिरहेको छौँ हामी, ब्यानर रोकेको छैन।
हामीले तपाईँलाई के हामीले
किन होइन, ब्यानर राख्ने हो।
हामी
हिजो अस्ति राखेको छैन। सुन्नु,
तपाईँले आएर
लिएर बस्ने, हामी लिएर बस्ने हो, टाङ्ने होइन।
जानकारी त गराउनु पर्यो। सिंहदरबारले सुब्बाहरूले गर्दा हुने, हामीले गर्दा हुने।
टाँगेर राखेर बस्न मिल्ने?
अस्ति सडक बिगारेर गरेर होइन।
राखेर टाँगेर बस्न मिल्ने?
यो मिल्दैन। अस्ति भर्खर आन्दोलन के चाहिँ गर्नु?
अनि मन्त्रालयमा किन मिलेको?
भौतिक यो हामी राख्छौँ, हामी राख्छौँ, हामी राख्छौँ।
हामीलाई बाहिर जाउँ न, गेटमा जाउँ।
यस्तो तरिका हुन्छ?
विरोध गर्न पाउनु, सुब्बाहरूले विरोध गर्दा हुने।
खै अविनाशी ल्याउने एउटा।
सेतोमा कालो त मजाले देखिँदो रहेछ।
अब यो हाम्रो चाहिँ के छ भन्दाखेरि निजामती सेवामा हाम्रो विभिन्न सेवाहरू हुन्छ। त्यो मध्ये इन्जिनियरिङ, नेपाल इन्जिनियरिङ सेवाको सिभिल समूहको हामी बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको कर्मचारीहरू हौँ र यो मन्त्रालय अन्तर्गत, यो मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूमा हामी कार्यरत छौँ। र हाम्रो विभागको इतिहास, हाम्रो सहरी विकास विभाग भन्ने छ बहरमलमा, यो विभागहरू 100 वर्षभन्दा बढी ठुलो इतिहास भएको विभागहरू हो। र हामी यहाँ विशिष्टकृत जनशक्तिहरू architect, urban planner, urban designer, structure engineer लगायतका हाम्रा जनशक्तिहरूले देशभरिका चाहिँ भवनहरू, सहरी पूर्वाधारहरू, आवासका कामहरू हामी गर्दै गर्छौँ। तर यो बिचमा चाहिँ नेपाल सरकारको चाहिँ यो 4/19 को साउन 19 को एउटा चाहिँ निर्णय के आयो भन्दाखेरि जनरल उपसमूह भनिने सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको पहिला डोलीडारको नाममा थियो, त्यसलाई पछि चाहिँ सङ्घीयता लाउने क्रममा चाहिँ डोली नाममा राखियो। अहिले त्यो विभागलाई चाहिँ बस्ती विकास तथा बजार पूर्वाधार सहजीकरण विभागको नाममा चाहिँ हाम्रो मन्त्रालयमा ल्याउने र हामीले गरिआएको कार्यक्षेत्र चाहिँ ओगट्ने भन्ने चाहिँ जुन एउटा दुष्प्रयास भयो, यसका विरुद्ध हाम्रो चाहिँ आन्दोलन।
तपाईँहरूले मन्त्रीज्यूसँग पनि माथि भेट्नु भएको छ, मन्त्रीज्यूले के भन्नुभएको छ?
हजुर, हामीले हाम्रो मन्त्रालयको मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत प्रधानमन्त्री कार्यालयमा, सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा, त्यसै गरी मुख्य सचिवज्यूकोमा, अर्थ मन्त्रालयमा मान्य मन्त्रीज्यूकोमा, त्यसपछि अर्थ सचिवज्यूकोमा, सामान्य प्रशासन मान्य मन्त्रीज्यू र चाहिँ सचिवज्यूकोमा सबैमा हामीले चाहिँ ज्ञापन पत्र हामीले चाहिँ बुझायौँ। यो ज्ञापन पत्र आज होइन, हामीले पहिला चाहिँ पहिलो चरणको ज्ञापन पत्र हामीले चाहिँ असारको 22 गते बुझाएका थियौँ र असारको 22 गते बुझाएको ज्ञापन पत्रमा कुनै पनि सुनवाई नगरिकन साउनको 19 गते यो निर्णय आयो र हामीले फेरि साउनको 26 गतेको मितिमा चाहिँ हिजोसम्ममा हामीले ती निकायहरूमा पुनः अर्को ज्ञापन पत्र चाहिँ बुझाएका छौँ र बुझाउँदाखेरि पनि कहीँबाट पनि सकारात्मक पहल नआउने, तपाईँहरू व्यक्तिगत हिसाबले गएर पहल गर्नुहोस्, भेट्नुहोस्, ठुलो मान्छेहरूलाई भेट्नुहोस् भने जस्तो यो आवाज आएको हुनाले अब हामी बाध्य भएर एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ आन्दोलनको चाहिँ चरणबद्ध रूपमा चाहिँ अगाडि बढाउन पर्यो।